अघिल्लो वर्षको जेठ मसान्तसम्म चालु खाता घाटा 2 खर्ब 10 अर्ब 24 करोड रहेको थियो। चालु खाता घाटा बढेसँगै शोधनान्तर स्थिति पनि 90 अर्ब 83 करोडले घाटामा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 4 अर्ब 34 करोडले घाटामा रहेको थियो। शोधनान्तर स्थिति भनेको देशभित्र आउने तथा बाहिरिने रकम बीचको फरक हो। राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2075-76 को 11 महिनामा कुल वस्तु निर्यात 18.7% ले वृद्धि भई 87 अर्ब 83 करोड पुगेको छ भने कुल वस्तु आयात 17.3%ले बढेर 12 खर्ब 99 अर्ब 80 करोड पुगेको छ। जेठ मसान्तसम्ममा कुल वस्तु व्यापार घाटा 17.2%ले बढेर 12 खर्ब 11 अर्ब 96 करोड पुगेको भन्दै राष्ट्र बैंकले उक्त अवधिमा निर्यात आयात अनुपात 6.8% रहेको जनाएको छ। गन्तव्यका आधारमा पनि भारततर्फ 33.30% र अन्य मुलुकतर्फ 1.5%ले निर्यात वृद्धि भएको छ भने चीनतर्फको निर्यातमा 27.1%ले कमी आएको छ। वस्तुगत आधारमा पोलिस्टर यार्न, जुटका सामान, चाउचाउ, दाल, ऊन, गलैँचा लगायतका वस्तुको निर्यात बढेको छ भने अलैँची, तयारी पोसाक, जुत्ता तथा चप्पल, छाला, पस्मिना लगायतका वस्तुहरूको निर्यात घटेको छ। वस्तु आयात गरिने मुलुकका आधारमा भारतबाट भएको आयातमा 15.1%, चीनबाट भएको आयातमा 30.7% र अन्य मुलुकबाट भएको आयातमा 16.1%ले बढेको छ भने वस्तुगत आधारमा पेट्रोलियम पदार्थ, हवाईजहाज तथा पाटपूर्जा, तयारी पोसाक, विद्युतीय सामान लगायतका वस्तुको आयात बढेको छ। व्यापार घाटा बढेसँगै कुल विदेशी विनिमय सञ्चित पनि घटेको छ। 2075 असार मसान्तमा 11 खर्ब 2 अर्ब 59 करोड विदेशी विनिमय सञ्चित रहेकोमा 2076 जेठ मसान्तमा घटेर 10 खर्ब 30 अर्ब 78 करोड रहेको राष्ट्र बैंकले जनाएको छ। तर 2076 जेठ मसान्तमा रेमिट्यान्स 17.5%ले वृद्धि भई 7 खर्ब 99 अर्ब 2 करोड पुगेको छ। साथै जेठ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 6.2% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा मुद्रास्फीति 4.1% रहेको थियो। अर्थात् 2067 जेठमा भन्दा 2076 जेठमा महँगी बढेको राष्ट्र बैंकले जनाएको छ। 11 महिनाको आर्थिक परिसूचकमा मात्र होइन, गत आर्थिक वर्षमा राजस्व तथा खर्चको लक्ष्य भेट्न पनि असफल अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अर्थतन्त्र सङ्कट उन्मुख हुँदा कुनै नीतिगत परिवर्तन गर्न सकेका छैनन्। उल्टो उनले चालु आर्थिक वर्षको विवरणमुखी बजेट ल्याएर सरकारको दायित्व बढाउने तथा अर्थतन्त्रलाई झन सङ्कट उन्मुख बनाउने काम गरेका छन्।